मैले केही भनेको छैन सर, मैले यति मात्रै महानगरपालिका पशुपति विकाससँग समन्वय गरेर काम गर्नु पर्यो।
सार्वजनिक ठाउँमा आएर हल्ला गर्ने होइन, सार्वजनिक ठाउँमा आएर होइन, त्यो कसले कहाँ गर्ने भने तपाईँको अथोरिटीलाई काम गर्ने ठाउँमा आएर
हिसाब गर्छ, हामी गर्दैनौँ।
हामीलाई दुःख भयो।
हल्ला गर्ने।
तपाईँ कहाँको हो भन्नु पर्ने? यताको, यता कताको तपाईँ?
ड्राइभर हो यहाँको,
तपाईँ पाउँछ, जाऊ पार्किङ उता गर्नुहोस्, भइहाल्छ नि।
ट्याक्सी।
पक्कै पनि
होइन, विकास कोषले त हिजैबाट काम सुरु गर्ने कुरो चाहिँ कमिटमेन्ट गर्नुभएको थियो, हामीले नगरे भएको हुनाले आज फेरि हामीले चाहिँ यो उहाँहरूले चाहिँ कमिटमेन्ट अनुसार हिजो गर्नु पर्थ्यो, गर्छु पनि भन्नुभएको थियो, नगरेपछि अहिले तपाईँहरूले देख्नु भएको छ नि, हाम्रो पार्किङसितको कुरै होइन, पार्किङ दिने नै हो, पार्किङ हुन्छ नै, तर पार्किङ स्थल चाहिँ यस्तो धुलो धुलामी हामी चाहिँ दिनको दिने बिहान बेलुका ब्रुमर गर्ने अनि यहाँ चाहिँ धुलो आइरहने, यो त भएन।
तपाईँहरूले त एक वर्ष अगाडि पनि हजुर ए हो धुलो ए सही।
अहिले जो कराउन आइरहनु भएको छ उहाँ पनि ट्याक्सी ड्राइभर, उहाँको आफ्नो निज स्वार्थ छ पहिलो कुरो। दोस्रो कुरो चाहिँ उहाँले जे भन्नु भएको छ यहाँ मार्बल सहितको राम्रो व्यवस्थित हुनु पऱ्यो भन्ने कुरा छ अन्तिममा उहाँको। हाम्रो कुरो पनि त्यही नै हो।
होइन, यिनीहरूले के को स्वास्थ्यको लागि, हाम्रो लागि स्वास्थ्यको लागि यिनीहरूले हेरेको छैन।
हेर्नु भएको छ
स्वास्थ्यको लागि भए त ठाउँमै बस्छन् नि त। तपाईँहरू यहाँबाट जानुहोस्, यहाँनिर पार्किङ छ, यस्तो गर्नुहोस्, तपाईँहरू बस्नुहोस्, हामी तपाईँहरूकै लागि हो भनेर भन्नु पऱ्यो नि त, परेन?
यो देश साँच्चै खतम बनाउने नेताहरूले।
होइन, यो देश त तपाईँको करप्सनै करप्सन हो। जब राजा सिद्ध्याइदिए नि यिनीहरूले, हामी नै मूर्ख भयौँ, राजालाई नै जथाभावी गाली गऱ्यौँ हामीले, होइन? जानेनछौँ, होइन? अब अहिले थाहा भयो यिनीहरूलाई त खानु रहेछ। अब पम्फादेवीको पैसा चाहिँ स्विजरल्यान्डमा छ भने त अहिले त यिनीहरूकै पैसा रहेछ त। केपी ओली बोल्दैन।
धुलो त नेपालमा लगभग टुँडी खेलमा पनि गएर अहिले हेऱ्यो भनेदेखि धुवा धुलो त्यत्तिकै छ सर, होइन?
हामी पनि क्रियापुत्री भेट्न आएको कि यहाँ यस्तो देखेर नि आवेशमा आएको।
तर हामीले अस्ति पनि यो शास्ति भोग्यौँ होइन। आज हाम्रो 13 दिन पुगेको छैन, आज हामी आउँदैछौँ, आज पनि यो शास्ति। अस्ति हामीले यहाँ बाइक हरायो हाम्रो सर, एउटा बाइक हराएको छ यहाँबाट हाम्रो।
लास लिएर आएको छ, लास लिएर आएको छ।
यहाँ हुँदा त सुरक्षित हुन्थ्यो नि त सर, यहाँ हुँदा त सुरक्षित हुन्थ्यो नि त हाम्रो भाइ,
अब यो कहाँ राख्ने गाडी?
यहाँ आएर यो रोक्नुभन्दा पशुपति विकाससँग गएर पार्किङ रोके भइहाल्यो नि।
हेर्ने मान्छे हुन्थ्यो, सुरक्षित हुन्थ्यो। उहाँ राख्दाखेरि अस्ति हाम्रो बाइक हराएको छ सर।
यहाँ आएर
जानु न,
यहाँ हाम्रो
पशुपति विकासको सहभागिता
के अथवा के जानु तपाईँहरूले?
तिर्थ्यो पनि अस्ति एउटा हाम्रो एकजना बाइक हराउँदाखेरि तिरेको पनि होइन।
तपाईँहरूको क्यामेरा यहाँ देखाउने होइन कि विकास देखाउने?
यहाँ राख्दाखेरि अस्ति हाम्रो बाइक हराएको थियो, हेर्ने मान्छे कसले तिर्ने?
महिनाको 3.5 लाख रुपियाँ चाहिँ पशुपति विकासमा ठेक्का हाल्ने अनि पछि पार्किङ आएर रोक्ने नगरपालिकाले, नगरपालिका र पशुपति विकासको सेटिङ हुनुपर्छ पर्दैन?
महानगरले दिन्थ्यो, अब हाम्रो भाइ हाम्रो बाइक महानगरले दिन्थ्यो सर।
मिल्छ हो, सहकार्यमा हुनु पर्यो।
ठेक्कामा हाले हो नि त पार्किङ, फोकटमा ल्याए होइन नि त, यो फोकटमा ल्याए हो।
महानगरले लियो महानगरले यो लागि सर अलिकति मैले भन्न खोजेको, मेरो पनि जिज्ञासा हो, म पनि यहाँको चाहिँ उनी हो, उपभोक्तै हो होइन।
ठिक छ।
त्यो भएको कारणले यहाँ हामीले पानी अहिले छिट्दा यहाँको ठेकदारलाई अथवा विकास कोषलाई हामीले पानी छिट्नुहोस् भनेर सल्लाह दिँदा हामीले अहिले रोकथामको लागि के गर्नु पर्छ सहजको लागि?
तत्काल तपाईँले पानी छिट्ने होइन, सामान झारिहाल्ने बोला
हजुर हजुर, होइन सामान झार्ने नझार्ने हुँदैन कुरा त हामीले भोग्ने चाहिँ अब यहाँ हामी पार्किङ गर्न आउँदाखेरि त्यही त होइन भन्न खोजेको मैले, यहाँ पानी छिटेर हामीलाई सहज रूपले पार्किङ गर्न दिँदाखेरि के होला यो अवस्था भन्न खोजेको
धुलो तपाईँलाई पानी दिने हो नदिने होइन, दिने नदिने। बाहिर धुलो जान्न भने पनि त्यो पनि हुनसक्छ, महानगर जानुपर्छ। त्यसो भए महानगरसँग यहाँको सञ्चालकले महानगर नगरपालिका बलमा गएर त्यो प्रस्ताव राख्नु पर्यो, त्यहाँ स्वीकृति हुनु पर्यो, राख्नु पर्यो, भन्नु पर्यो, पब्लिकले भन्नु पर्यो।
त्यो कुराको लागि हजुरहरूमा के छ जिज्ञासा भनेर मैले त्यो जिज्ञासा राखेको हो सर। हजुर, पब्लिकले पनि यो कुरा विकास कोषलाई हामीले राख्नु पर्यो। हो हो
त्यति भनिदिनु भयो भने काम हुन्छ।
हो।
ड्रम फेल गर्दा तार बाँध्ने कि फेरि तार बाँध्ने।
पशुपति अगाडिको पार्किङमा आएको छ र यो आज पार्किङ बन्द गर्ने भन्ने कुरो भित्र त्यो।
गाडी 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 जान्छ क्या अरू गर्ने।
यो आउटलेट अर्को भइबाट त्यो त्यहाँ हुँदैन भएन। हजुर हजुर त्यसो यसमा ए त्यो ड्रम किन राखेको? ड्रममा ड्रमबाट बनाएको, ड्रमबाट। चल ए हजुर हो त्यहाँ सुन्नु।
गरेको भन्दै तार बिछ्याएर बाटो बन्द राख्नु भएको छ।
त्यता जाने अरू हामी
पार्किङ चाहिँ कता
उहाँहरूले यो कदम चालेको भनिराख्नु भएको छ।
आँखा हस्पिटल, आँखा हस्पिटल।
देख्न सक्नुहुन्छ तार लगाएर अब यहाँ
थाहा छैन, उता जा, त्यस्तो त्यो त भन्ने तरिका होइन नि त। कस्तो हाम्रो नेपालमा एउटा सुविधा भन्ने नै केही हुँदैन कि, एउटा कमसेकम बोल्दाखेरि कसरी बोल्नुपर्छ भन्ने थाहा नै हुँदैन कि।
जस्तै पार्किङ व्यवस्थित गर्नका लागि महानगरले
पार्किङको व्यवस्थित छैन। हामी माथिबाट आउने गरेको थियौँ, यहाँनिर पार्किङ भएर भनेको थियो, हामी यहाँ पार्किङमा आएको छ, हाम्रो मान्छे बितिरहेको छ त्यहाँ होइन, त्यहाँ आइरहेको छु म।
ए
उहाँ भन्नुहुन्छ सर म कता कता हो त थाहा छैन, उता जा। अब यो यस्तो पनि सिस्टम कस्तो सिस्टम हो यो होइन? नेपाल सरकारले चाहिँ नि गर्न खोजेको के हो, कस्तो चाहिँ यिनीहरूको चाहिँ नि ऊ बस्छन् यहाँ होइन, कामदारहरू एउटा हुन्छ नि, यो नगरपालिका हुन् कि के हो, मैले राम्रो पोसाक के को हो थाहा भएन है।
थाहा भएन त के गरेको भनेर जनतालाई दुःख दिएको हो होइन।
जनतालाई माको दुःख, दुःख मात्रै होइन, धेरै दुःख थियो
यहाँ धुलो उडेर यहाँ पार्किङ अव्यवस्थित भयो अरे।
होइन। अव्यवस्थित भयो त हामीलाई व्यवस्थित, तपाईँहरू यताबाट जानुहोस्, यो ठाउँबाट जानुहोस्, तपाईँलाई यहाँबाट सुविधा भन्छ नि त।
बारम्बार भन्दाखेरि अटेर गरेपछि महानगरको टिम आएछ यहाँ।
हो त्यही त, त्यसरी होइन नि त।
कसरी लिनु भएको छ अहिले महानगरको कामलाई?
होइन होइन, सिस्टम बसाल्ने भने त अटेरी कोही पनि हुँदैन, तपाईँ हुनुहुन्छ र?
हो हो नि।
तपाईँ त सिस्टममा हिँड्नु पऱ्यो नि सर।
अहिले सिस्टम बसाएको छ कि छैन नेतृत्वले?
छैन, किनभने देशमा सिस्टम भन्ने नै छैन।
छैन। चारैतिर अहिले मेयर साहबको चर्चा हुन्छ, उपमेयरको चर्चा हुन्छ।
चारैतिर करप्सनै करप्सन छ। प्रधानमन्त्रीदेखि लिएर एउटा पिउनसम्म होइन, एउटा तपाईँको भनौँ ट्याक्सी ड्राइभरको शुद्ध पनि तपाईँको चाहिँ नि यहाँ व्यवस्थित छैन बोल्ने।
होइन, तपाईँहरू जनताहरू स्कुटी चलाउँछ, गाडी चलाउँछ, यो पार्किङ यसरी नै राख्ने हो खुल्ला, धुलो उड्ने गरी?
अब यसरी राखेर त हुँदै हुँदैन नि सर।
कस्तो छ चाहना तपाईँहरूको? विदेशमा त्यस्तो राम्रो पार्किङ हुने, नेपालमा हुन नसक्ने के कारण होला?
उहाँ विदेशमा तपाईँ एक पैसा तिर्नु पनि पर्दैन हेर्नुहोस्, किनभने हामी त बसेर पनि आइयो होइन, आफ्नो छोरछोरी त्यही, किनभने यिनीहरूले यहाँ बस्नु नदिएर हामीले घर राखेर छोरछोरी पठायौँ होइन।
हो
अहिले घरको पैसा अहिलेसम्म तिर्न घरै बेच्नुपर्ने स्थिति भइसकेको छ।
भनेपछि नेपालमा पनि निःशुल्क पार्किङ हुनु पर्यो यस्तो पवित्र स्थलमा।
हुनु पर्यो, हुनु पर्यो होइन।
अहिले महानगरले यो पार्किङबाट धुलो उड्यो भनेर जनताको स्वास्थ्यमा समस्या भएर यो कदम चालेको छ।
एकदम
कसरी हेर्नु भएको छ यो कदमलाई?
यिनीहरूले के को स्वास्थ्यको लागि, हाम्रो लागि स्वास्थ्यको लागि यिनीहरूले हेरेको छ र? स्वास्थ्यको लागि भए त ठाउँमै बस्छन् नि त। तपाईँहरू यहाँबाट जानुहोस्, यहाँनिर पार्किङ छ, यस्तो गर्नुहोस्, तपाईँहरू बस्नुहोस्, हामी तपाईँहरूकै लागि हो भनेर भन्नु पऱ्यो नि त, परेन?
यो देश साँच्चै खतम बनायो नेताहरूले।
होइन, यो देश त तपाईँको करप्सनै करप्सन हो। जब राजा सिद्ध्याइदिए नि यिनीहरूले, हामी नै मूर्ख भयौँ, राजालाई नै जथाभावी गाली गऱ्यौँ हामीले होइन, जानेनछौँ होइन। अब अहिले थाहा भयो यिनीहरूलाई त खानु रहेछ। अब पम्फादेवीको पैसा चाहिँ स्विजरल्यान्डमा छ भने त अहिले त यिनीहरूकै पैसा रहेछ त, केपी ओली बोल्दैन होइन र? अब यस्तो यस्तो करप्सन छ सर, अब यो जति भयो नि हुँदैन।
के छ मेयर साहबको टिम यहाँ खटिराख्नु भएको छ, के छ उहाँलाई सल्लाह सुझाव?
होइन, मेयर साहबको तिमीहरू खुवाउनु भयो धेरै राम्रो, मेयर साहबको काम धेरै राम्रो छ, मेयर साहब अति राम्रो छ, बालेन सरको शैली अति राम्रो छ।
बालेन शाहको साँच्चीकै राम्रो छ?
तर उहाँहरूको स्टाफलाई बालेन सरले पनि ल है तिमीहरूको चाहिँ यो हिसाबले यो सिस्टमले बोल्नुपर्छ है, जनतासँग तिमीहरूले बोल्दा त यस्तो तरिकाले बोल भनेर चाहिँ उहाँले भन्नुपर्ने थियो कि
होइन, अरू नेतालाई गाली गर्ने, बालेनलाई ताली बजाउने के हो? तपाईँ आफन्त त पर्नुहुन्न नि बालेनको।
होइन। होइन, बालेनले त जसले काम राम्रो गर्छ उसलाई ताली बजाउने हो, जसले गर्दैन उसलाई गाली गर्ने हो, त्यो त अरू उपाय त छैन त सर केही होइन।
भनेपछि यो पार्किङ व्यवस्थित गर्नको लागि यो कदम राम्रो छ, तपाईँको धारणा त्यही हो?
होइन, पार्किङ व्यवस्था गर्नको कदम यिनीहरूले गरे यो चाहिँ ठिक भएन, बुझ्नु भएन। सही ठाउँमा पार्किङ दिएर तपाईँको व्यवस्थित गर्नु त्यो धेरै राम्रो, बरु जनताले नि त सहयोग गर्छ नि।
सही भएन भनेर अहिले महानगर कारबाहीमा उत्रिया छ।
होइन होइन, कारबाही होइन, तिनीहरूको पार्किङ त भएन, गभर्मेन्टले त जता पनि करप्सन हो, पैसा खाइरह होला, अनि मानवहरूले चाहिँ दिँदैन त्यो गर्न।
हो भनेपछि बालेनले चाहिँ गरेको छ,
गरेको छ। बालेन त देउता हो, भगवानै हो।
भगवानै हो।
बालेन जस्तो धेर पनि चाहिँदैन, 20 जना भयो भने देश बन्छ साँच्चीकै बन्छ।
साँच्चीकै दिलदेखि भन्नुभयो।
भनिरहेको छ जनतालाई, यहाँ दुनियाँ आइरहेको छ, मलाई पनि आइरहेछ, क्यारे यहाँ क्रियापुत्री भाटोमा आइरहेको छ।
देख्न सक्नुहुन्छ यहाँ लफडा परिरहेको छ।
यो कुरा तपाईँहरूलाई के हो त? महानगरले के गर्नुपर्ने भन्नु त लु? तपाईँहरूले देख्नु भएको छ।
भएन क्या। अँ
दुई चारहरूले माछ चिक्ने भनिरहेको छ जनतालाई, जनताले शास्ति पाउने।
ओ अँ अँ
आज हामी यहाँ क्रियापुत्री भेट्न आएको छौँ।
पशुपति दर्शन गरेर आउने मान्छे कहाँ राख्ने गाडी?
म
अँ
दर्शन
क्रियापुत्री भेट्न जाने कि नजाने हामी?
अँ
मलाई पनि जान नपाउने कि नपाउने? हामीले पाउने कि नपाउने हो?
चुप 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 होइन,
वर्ग महानगर के हो?
अँ
ऊ इन्डिया से आ रहा है।
रुको रुको, चुप चुप चुप
अँ
लिएर जाने गाडी लिएर जाने।
चुप चुप। आप लोग पशुपति दर्शन करने के लिए आए हैं?
दुई ताराले माछ चिक्ने बोलिरहेको छ, के यो सत्य हो?
ये लोग पशुपति दर्शन करने के लिए आया है, तो न बोल, पशुपति दर्शन करने के लिए आया है, ना बोलता।
अँ खाडा नबोलाउ साथी, मिडिया
आप लोग पशुपति दर्शन करने के लिए आए हैं?
दर्शन करने के लिए
पशुपति दर्शन करने के लिए आए, ये लोग गाड़ी स्वयं रख के आएगा।
अँ
हाँ जाइए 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 जाइए।
Thank you भैया। कहाँ लाने यो गाडी अब?
दाइ, हजुरहरू पार्किङमा यहाँ पार्किङ स्टाफ हो कि के हो तपाईँ?
होइन होइन,
के हो दाइ खासमा तपाईँहरू यहाँको स्थानीय हो कि के हो?
सामाजिक अभियन्ता सोध्नु, नेपाली नागरिक सोध्नु।
सामाजिक अभियन्ता। यहाँ धुलो उड्यो रे भनेर महानगरको टिम आउनु भएको छ यहाँ हेर्नुहोस् त।
एक मिनट एक मिनट, यहाँ सुन्नु, यहाँ सुन्नु सुन्नु, मेरो कुरो सुन्नु।
गाडी बाइक राख्नु हामी सर, कहाँ राख्नु गाडी बाइक? हामी कहाँ राख्नु? रोडमा राखौँ सर,
धुलो उडो, योभन्दा बेसी
अँ
रोड जाम गरौँ हामी।
धुलो टुडी खेलबाट उडिरहेको छ।
अँ अँ
चैत वैशाखको मौसममा हावा आउँछ, तपाईँ टुडी खेलमा गएर नि 12 बजी भिडियो खिच्नु, योभन्दा बेसी धुलो टुडी खेलमा उड्छ, हो कि होइन?
अँ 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 अब के गर्ने?
तिनकुनेमा उड्छ
यो धुलो उडाएर राख्ने पार्किङमा के गर्ने?
हामीले पार्किङ गर्न पाउँदाखेरि हामीलाई
होइन?
अँ
महानगरले
धुलो उडाउन टुडी खेलको धुलो कसले नियन्त्रण गर्ने?
अँ
कारण के हो त?
तिनकुनेको धुलो कसले नियन्त्रण गर्ने?
अँ
चैत वैशाखमा धुलो नउडाएर कहिले असार साउनमा उड्छ?
अँ
टुडी खेलको धुलो कसले नियन्त्रण गर्ने?
होइन, पार्किङको मापदण्ड मिट भएन भनेर यहाँ महानगरको नगर प्रहरी आउनु भएको छ।
दिया होइन महानगरले।
एक मिनट, ल त्यो पनि मानियो। ल ल सुन्नु, ल गाडी राखेन, गाडी नराख्दा धुलो उड्दैन?
नियम त मान्नु पऱ्यो नि त तपाईँहरूले पार्किङ सञ्चालन गरेपछि। अँ अँ ल हुन्छ, तपाईँको शुभ नाम भन्नु।
चैत वैशाखमा हावा आउँछ, धुलो त उड्छ नि त। अनि
सामाजिक अभियन्ता होइन हजुर?
हजुर, नमानिसकेपछि केही दिनलाई यो बन्द गर्ने, यो व्यवस्थित गरेर धुवाँ धुलो नउड्ने गरी यसलाई सुचारू गर्नु पर्यो भन्ने काठमाडौँ महानगरको।
यो सुचारू गर्नको लागि हामीले विकास कोषसँग कुरा गर्ने हो। विकास कोषसँग गएर हामीले पनि कुरा गर्न सक्छौँ, विकास कोषले गर्ने कुरा हो होइन। अब यो यहाँ सुन्नुहोस्, धुवा धुलो त नेपालमा लगभग टुडी खेलमा पनि गएर अहिले हेऱ्यो भनेदेखि धुवा धुलो त्यत्तिकै छ सर होइन।
के तपाईँ यो सञ्चालक हो पार्किङको? अनि कसरी जस्तै अहिले
हामी पनि क्रियापुत्री भेट्न आएको कि यहाँ यस्तै देखेर नि आवेशमा आएको हो।
तर हामीले अस्ति पनि यो शास्ति भोग्यौँ होइन। आज हाम्रो 13 दिन पुगेको छैन, आज हामी आउँदैछौँ। आज पनि यो शास्ति, अस्ति हामीले यहाँ बाइक हरायो हाम्रो सर, एउटा बाइक हराएको छ यहाँबाट हाम्रो।
लिएर आइरहेको छ उहाँ, यो खिच्नु, लास लिएर आएको छ, लास लिएर आएको छ।
यहाँ हुँदा त सुरक्षित हुन्थ्यो नि त सर, यहाँ हुँदा त
अब यो कहाँ राख्ने गाडी?
होइन, यहाँ आएर यो रोक्नुभन्दा पशुपति विकाससँग गएर पार्किङ रोके भइहाल्यो नि।
सुरक्षित हुन्थ्यो नि त हाम्रो भाइ, हेर्ने मान्छे हुन्थ्यो, सुरक्षित हुन्थ्यो। उहाँ राख्दाखेरि अस्ति हाम्रो
तपाईँहरू त्यहाँ
यहाँ आएर
बाइक हराएको छ सर।
जानु, विकास कोषमा जानु न,
पशुपति
त्यहाँ भए हाम्रो तिर्थ्यो
विकास कोषमा गएर के
विकासकोसँग गएर कुरा गर्ने हो नि
पनि,
गर्ने कसो
त।
अस्ति एउटा हाम्रो
त्यहाँ जानु।
ठेक्कामा हाल्ने ऊ अन्त
इलेक्ट्रिक बाइक हराउँदाखेरि तिरेको पनि होइन।
तपाईँहरूको क्यामेरा यहाँ तेर्स्याउने होइन कि विकास कोषमा गएर तेर्स्याउनु।
त्यहाँ राख्दाखेरि अस्ति हाम्रो बाइक हराएको थियो, हेर्ने मान्छे छैन, कसले तिर्ने महानगरले दिन्छ।
महिनाको 3.5 लाख रुपियाँ चाहिँ पशुपति विकासमा ठेक्का हाल्ने, अनि पछि पार्किङ आएर रोक्ने नगरपालिकाले।
अब हाम्रो बाइक महानगरले दिन्छ सर।
नगरपालिका र पशुपति विकासको सेटिङ हुनुपर्छ पर्दैन?
मिल्छ हो, सहकार्यमा हुनु पर्यो।
ठेक्कामा हाले हो नि त पार्किङ, फोकटमा ल्यायो होइन नि त, यो फोकटमा ल्यायो हो।
महानगरले लियोस् न त, महानगरले यो पशु क्यान्सरको ऊ उसमा लियोस्।
तपाईँहरू यो पार्किङको ठेकदार हो अनि
ठेकदार होइन, आम पब्लिक हो। के को ठेकदार? ठेकदार मात्रै हुनुपर्छ यो बोल्नका लागि, चाहिने कुरो बोल्नका लागि जसले पनि बोल्छ। नगरपालिकाले पशुपति विकाससँग समन्वय गरेर के गर्ने भन्ने पशुपति विकासको कुरा जानकारी दिनु पऱ्यो नि त। यहाँ आएर ठेक्का रोकेर त्यो पार्किङ रोकेर केही हुनेवाला छ?
भनेपछि जनताले
मेन कुरो सर तपाईँहरूलाई मैले एउटा कुरो के भन्न चाहेँ भने, हिजो अस्ति
हावा तातो वाहियात कुरो गरेको छ, वाहियात
सुन्नु, अर्को इन्डियन आयो भर्खर है,
हाम्रो एउटा बाइक हरायो, त्यहाँबाट बाइक कसले तिर्ने त त्यो बाइक?
कुरा गर्नु नि। म चाहिँ यहाँ आएर पार्किङ रोकेर आम जनतालाई दुःख दिएको छ, वाहियात कुरो।
अस्ति यहीँ रोक्दाखेरि
जानकारी के जानकारी? महानगर सोध्नु लिखित के दिएको छ? त्यो पनि मलाई नसोध्नु, सुन्नु।
होइन, तपाईँ बोलिरहनु भएको
तपाईँको जस्तो अहिले भर्खर तपाईँको अगाडि नि जस्तै भर्खर इन्डियन गाडी आयो नि, पशुपति दर्शनको लागि आएको गाडी,
होइन, पशुपति जस्तो पवित्र भूमिमा पार्किङ व्यवस्थित हुनु भनेको राम्रो होइन सबैको लागि दाइ।
त्यो त धेरै राम्रो कुरो हो।
अनि जस्तै तपाईँ हामी समाज, सबै सामाजिक अभियन्ता भनिराख्नु भएको छ, सामाजिक अभियन्ताको पनि भूमिका हुन्छ, जनताको पनि भूमिका हुन्छ।
अनि महानगरले यहाँ रोकेर सामाजिक अभियन्ता होइन, सुन्नु, म नेपाली नागरिक, आम नागरिक हो, होइन आम नागरिक हो।
नेपाली काङ्ग्रेस भन्नुभयो के भन्नु?
के फेरि पार्टीको शब्द युज नगर्नु, म पार्टीको आम नागरिक हो।
ए हजुर हजुर, ए हजुर, अँ अँ अनि
अनि त्यसको लागि इन्डियाबाट
तपाईँले मापसे गर्नु भएको छ क्या हो?
जनताहरू
मापसे गर्नु भएको छ क्या?
होइन, जनता आम जनता रोकिनु भनेको को रोकिनु? आम जनता रोकिनु भनेको को रोकिनु भयो? नगरपालिकाको उद्देश्य यही हो, आम जनतालाई दुःख दिने।
र त तपाईँहरू पशुपति विकास
सम्बन्धित ठाउँमा तपाईँहरूले गएर कुरा गर्नु पशुपति विकास कोषमा। यहाँ आएर तपाईँले बाटो छेकेर पाउनुहुन्छ के भनेको के? पशुपति विकास कोषसँग गएर कुरा गर्नु नि तपाईँले। यो पार्किङ पुरा टिच गर भनेर पशुपति विकासलाई भन्नु नि, पैसा त पशुपति विकास कोषले लिएको छ नि त, महिनाको 3.5 लाख रुपियाँ लिएको होइन त।
आम पब्लिकले दुःख दिएर हुन्छ।
त्यो जसलाई दियो उसले तपाईँको
होइन, तपाईँहरूले पनि त्यहाँ गएर चिठी पठाउने हो नि त। यहाँ आएर बाटो रोकेर के गर्ने भने?
त्यहाँबाट यस्तो धुलो ल्याउनु पाइन्छ? हामी चाहिँ दिनको दिने प्रोमो लाउने, तपाईँ धुलो बिहा यहाँ बाटो ल्याउनु पाइन्छ?
धुलो के तपाईँले यो गाडी रोक्नु बित्तिकै
जनताको लागि हेर्ने हो।
ए एक मिनट, टुडी खेलको धुलो तपाईँले के गर्नुहुन्छ?
धुलो धुलो भनेको धुलो त जहाँ पनि उठ्छ, हावा आएपछि
टुडी खेलमा धुलो उडेको छ? टुडी खेलको धुलो उडेको छैन?
हावा आएपछि धुलो उठ्दैन।
होइन, टुडी खेलको धुलो उडेको छैन।
रक्सी खाएर यहाँ कुरा बनाउने रे।
सुन्नुहोस् न,
यो
रक्सी खाएर हिँड्यो।
यसलाई लड त्यो पिछा पुर्याउनु रैसार आएको
होइन, तपाईँले धुलोको कुरा गर्नुभयो, धुलो के यहाँ गाडी
यहाँ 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 आएर हामीसँग कराएर काम छैन। तपाईँ जसलाई पैसा उसलाई बोल्नु
तपाईँहरू चाहिँ किन रोकिराख्नु भएको छ गाडी यहाँ? आम जनतालाई किन दुःख दिनुभएको छ?
जनता।
जनताको गुनासो आएपछि आठवटा ठेकेदारको
होइन, जनताकै गुनासो हो, जनता तपाईँ मात्र हो जनता,
जनताको कसरी गुनासो, कसले गुनासो गर्यो त? यो जनतालाई अहिले यत्रो तपाईँले यस्तो गरिराख्नु दुःख दिनु भइरहेको छ, के हो यो?
जनताको त्यहाँ धुलो।
जनता, आम जनतालाई तपाईँले दुःख दिनुको लागि यो नगरपालिका बनाए?
कुरा गर्ने जनतालाई दुःख दिएको हो नगर प्रहरीले के हो दाइ भनाइ हजुर?
मेरो भन्ने केही पनि होइन। नगरपालिका, महानगरपालिकाले के गर्नु पर्यो भने पशुपति विकास कोषलाई रोक्नु पर्यो। उसले ठेक्का हालिसकेपछि यो बाटोमा धुलो हुन्छ के हुन्छ त्यो त पशुपति विकास कोषको जिम्मेवारी हो नि त, पार्किङको जिम्मा हो।
जनता तपाईँहरू सचेत जनता होइन, तपाईँहरू सचेत जनता। पार्किङ व्यवस्थित भएको तपाईँहरूको हेर्ने इच्छा छ कि छैन?
त्यो हाम्रो हेर्न चाहना छ यहाँदेखि पुरै पिच होस्, पुरै मार्बल मार्बल होस्, ढुङ्गे ढुङ्गा छापियोस्, पशुपति विकास कोषको पैसा कहाँ जान्छ भनेको के?
हो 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 हो, विश्व सम्पदा क्षेत्र हो यो पशुपति प्राङ्गण, वर्ल्ड हेरिटेज क्षेत्र।
यो यदि पशुपति विकास कोष नभएर गुठी संस्था भइदिएको भएदेखि अर्कै भइसक्थ्यो।
अँ अँ अँ
पशुपति विकास भनेको एउटा चोरको सञ्जाल हो।
अँ
पशुपति विकास कोषमा कति पैसा छ?
अँ अँ
अरबौँ पैसा छ। 10 वर्ष त आम जनता पालिने पैसा छ, तर त्यो पैसाले सदुपयोग गर्ने भने यहाँनिर यो मार्बलै मार्बल हुन्छ।
अँ अँ त्यसरी दोष नलाउनुहोस्, केही सबुत छ भने भन्नुहोस् तपाईँले।
कस्तो सबुतको कुरो बार बार निस्किरहेको छ न्युजमा, त्यो चाहिँ के सबुत होइन?
प्रमाण सबुत के यतिकै भनिरहेको। अँ अँ जेल जानुपर्ने हो, जेल गएको छैन।
चोरी काण्ड,
अँ अँ अँ
भ्रष्टाचार काण्ड पशुपतिमा धेरै निस्केको छ नि त। यहाँ पशुपति विकास कोषको पैसा यदि राम्रो सदुपयोग हुने भने यहाँ मार्बलै मार्बल हुन्छ पार्किङमा।
अँ
यस्तो फोहोर हुन्छ, यस्तो देखिन्छ यहाँ?
अँ होइन, यो अहिले महानगरले जनताहरूलाई दुःख भयो, धुलो उड्यो, सडकमा गयो, उहाँहरूले बुमर ल्याएर जहिले पखाल्नुहुन्छ, तर यो पार्किङको धुलो अँ अँ
होइन। महानगरपालिकाले ल, तर कहिले पखालेको देखिँदैन त। म एउटा ट्याक्सी चालक हो, बिहान 6 बजे 5 बजीदेखि यहाँ बेलुका 7 बजीसम्म हुन्छु।
अँ
अहिलेसम्म महानगरपालिकाले यहाँ भुमन आएर कहिले फुकेको छ?
अँ होइन, साँच्चीकै अहिलेको नेतृत्वले काम गरेको छैन बालेन शाह डम्बुले।
त्यो देखाओस् त रेकर्ड। काम गरेको छ, काम गरेको छैन भन्दिनँ।
हाम्रो क्यामेरामा त कैद हुन्छ त, फेरि तपाईँले देख्नु हुँदैन रहेछ।
एउटा कुरो सुन्नुहोस् त, तपाईँहरूले कैद गर्नुहुन्छ, त्यो त कहाँबाट कैद गर्नुहुन्छ थाहा छैन।
अँ अँ
महानगरपालिकाले काम गरेको छैन भनेर राम्रो काम गरेको छ, तर राम्रो काम गरेको छैन कसैले पनि भन्दैन होइन।
अँ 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 अँ
अहिलेको मेयर साहबले राम्रो काम गर्नुभएको छ, तर यो भनेको अहिले आएर यहाँ रोकिनु भनेको आम पब्लिकले दुःख पाउनु हो नि त।
अँ अँ हो हो हो
कोही आउँछ इन्डियाबाट आउँछ भक्तजनहरू, उहाँहरू आउनुहुन्छ, गाडी रोकिदिएको छ, गौशालाबाट हिँडेर आउने यहाँ
अँ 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 तर जनताहरूको उहाँ त जनताहरूको गुनासो उहाँले पालना गर्ने हो होइन र?
खोइ छ
पालना गर्ने हो।
अँ
महानगरपालिका नराम्रो काम कसैले गरेको छैन भन्छ,
अँ
उहाँको परिचय चाहिँ लिउँ।
तर
अँ
उहाँ यो पार्किङको मान्छे हो, उहाँको परिचय
को म कोही पार्किङको मान्छे होइन।
अँ
पार्किङको मान्छे तपाईँहरूसँग अघि नै बोलेर गइसकेँ।
होइन, यो पार्किङको हो।
कोही पार्किङको मान्छे होइन, म एउटा ट्याक्सी चालकको,
होइन, आइसके, कोही पनि आएको छैन भनिरहेको छ त हामीसँग।
ट्याक्सी चालक, ट्याक्सी कुदाएर खाने मान्छे हो, पार्किङको ठेक्काले पैसा खाने होइन। एउटा कुरा राम्रोसँग बुझेर बोल्नुहोस् है सर, ट्याक्सी चालकको हाम्रो पनि ट्याक्सी व्यवसाय छ यहाँनिर।
ए बोलेर ल हुनुहोस्, तपाईँहरू पनि चालक हुनुहुन्छ अहिले महानगरमा।
तपाईँ बोलेर केही फाइदै छैन, उहाँहरूको यो महानगरकैबाट लिएर आएकोलाई किन टाउको दुखाइरहनु कुरा
होइन, मैले महानगरलाई केही भनेको छैन नि। महानगरपालिकाले त गएर पशुपति विकाससँग समन्वय गरेर काम गर्ने हो नि त।
तपाईँहरू ट्याक्सी चालकहरूलाई नि समस्या भयो यहाँ।
मान्छेलाई दुःख दिएर केही काम छ त?
वैकल्पिक पार्किङ दिए भइगयो नि।
अनि महानगरकाले पार्किङले भइहाल्यो नि।
पटक पटक भन्दा पनि
दाइ यो चाहिँ सरसफाइ गर्न
ओए यता सुन्नु न, तपाईँले दाईहरू यहाँ बस्नु भएको।
होइन, म धेरै बोल्नु छैन, भयो तपाईँको। ल,
हटहटालमा किन बोल्नु भएको त?
धमिलो पानीमा मासु मार्ने मान्छे हो। यहाँ अगाडि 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 तिलगङ्गामा हो, तिलगङ्गा।
त्यो त च्यापिनु काम छ
यहाँ
मैले केही भनेको छैन सर।
पार्किङ गर्नु।
मैले यति मात्रै महानगरपालिका पशुपति विकाससँग समन्वय गरेर
सार्वजनिक ठाउँमा आएर हल्ला गर्ने होइन, सार्वजनिक ठाउँमा आएर
होइन, हामीले
काम गर्नु पर्यो।
होइन, त्यो कसले कहाँ गर्ने भने तपाईँको अथोरिटीलाई काम गर्ने ठाउँमा आएर
यो बाटो फोर्दैन, भित्र आउनु गर्छ, हामी गर्दैनौँ।
हामीलाई दुःख भयो,
हल्ला गर्ने
तपाईँ कहाँको हो भन्नु पर्ने? यताको यता कताको तपाईँ?
ड्राइभर हो यहाँको,
तपाईँ पाउँछ, पार्किङ उता गर्नुहोस्, भइहाल्छ नि।
ट्याक्सी ड्राइभर हो यहाँको।
मैले पार्किङ भएन भनेर दुःख गरेँ होइन नि सर।
तपाईँ पाउँछ, भित्र पार्किङ पाउँछ, पाउँछ, पार्किङ गर्नु नपाउने पाउँछ,
तपाईँले यहाँ आएर हल्ला गर्ने होइन नि त।
मैले त भन यहाँदेखि पुरै मार्बलै मार्बल हुनु पर्यो पार्किङभित्र भन्नु खोज्यो,
पाउँछ।
अनि
हो, त्यही
तर
हामी केही काम गराउन आएको, अनि हामी के काम गराउन आएको?
त हामीले त्यही त हामीले त्यो दिने पार्किङ दिने
तपाईँले आम पब्लिकलाई रोकेर होइन, पशुपति विकाससँग समन्वय गर्नु पर्यो।
होइन।
हजुरहरूले भन्नु खोजेको चिठी पठाउनु पर्यो विकास कोषमा।
होइन, तपाईँ यहाँ हामीलाई नसिकाउनुहोस् क्या, कहाँ कहाँ के के भइरहेछ। अब
पैसा क्षेत्र
हामीले जाने कुरो बोल्न पाउने
होइन, अथोरिटीले सबै गरिरहेछ।
यही देखेर बनाएर भने
यो यसको के आवश्यक भनेको? यसको मलाई आवश्यक छैन भनेको, यसको मलाई आवश्यक छैन भनेको।
तपाईँ यहाँ होइन, कहाँ हो के तपाईँले यहाँ हामी काम गर्ने ठाउँमा आएर डिस्टर्ब नगर्नुहोस्, सम्बन्धित ठाउँमा तपाईँलाई सुझाव दिनु नि सम्बन्धित ठाउँमा गरिदिनुहोस्,
यो भिडियोमा तपाईँहरूलाई मैले काम गर्न डिस्टर्ब गरेको होइन।
तपाईँ मात्रै एउटा बोलिरहनु होइन, तपाईँ आफ्नो काम गर्नु, गाडी चलाउन जानुहोस्, गाडी उता पार्किङ गर्नुहोस्।
यहाँ काम गर्ने ठाउँमा आएर डिस्टर्ब गर्ने होइन।
यहाँ आउँदैन, पार्किङ गर्न पाइन्छ, नदिने हामी पार्किङ गर्न दिने हो। पार्किङ एक महिना पार्किङ गर्नुहोस्, तपाईँले ढलान गर्नुहोस्, बलक छाप्नुहोस्, सबै धुलो यता अब माडाले गरेर पेटी बिग्रियो, पेटी बिग्रिएछ यहाँ, त्यो पेटी कसले पाउने? त्यो धुलो जनताले खाए, जनता हो, हामी भनिसक्यौँ, भनिसक्यो।
त्यो त पशुपति विकास कोषले बनाउने हो नि त। हो, पशुपति विकास कोषले बनाउने हो के?
हो, त्यही उसले नगरेर त्यो बलक नछापेर 1 लाखको बलक नछाप्ने, पैसा मात्रै उठाएर खाने। तपाईँले बलक छाप्नुहोस्, राम्रो बनाउनुहोस्, पार्किङ गर्नुहोस् भने पार्किङ गर्न दिने हो, नदिने होइन। हामी भित्र जाँदैनौँ, बाहिर आम पब्लिक हिँड्ने ठाउँमा यहाँ धुलो आउनु भएन, पार्किङ गर्नुहोस्, त्यति गरी गर्नुहोस्, तर यहाँ धुलो आउनु भएन। त्यही हो हामीले भनेको महानगरमा
धुलो त तपाईँको गाडी नकुदे पनि हावाले आउँछ सर।
होइन। त्यहाँ बाटो हेर्नु, सब धुलो भित्र धुलो
खिच्नु न, खिच्नु, यो धुलो खिच्नु, धुलो कति कसरी आउँछ त्यो खिच्नुहोस्,
ए हो
गर्ने भने हामीले
धुलो खिच्नुहोस्।
हो,
यो धुलो खिचेर पुरा रोडसम्म निस्केको छ भनेर देखाउनुहोस् न।
यो ढलान किन नगर्नु भएको तपाईँहरूले? ढलान
मलाई यो कुरो बोल्नु छैन, उता सोध्नुहोस्, प्रश्न उता सोध्नुहोस्। हामीलाई हामी एउटा चालकलाई नसोध्नुहोस् के।
हो हो,
उहाँ चालक
हजुर।
यो हामीले उहाँलाई पार्किङ,
किन सर तपाईँहरू यहाँ किन
सर तपाईँ
भनेको सार्वजनिक यो सडकमा फोहोर निस्किनु भएन, धुलो निस्किनु भएन।
हामीले यो जुन पार्किङ छ नि, यो पार्किङलाई हामीले के गर्नु भन्यो भने पार्किङमा ब्लक छापेर ब्लक छाप्नुहोस्, ढलान गर्नुहोस्, पार्किङ सञ्चालन गर्नु भनेको उहाँले मान्नु भएन।
हजुर हजुर, हजुर।
अनि पब्लिकले कुरो नबुझ्ने आउँछ कि पब्लिक ब्लक छापेर सञ्चालन गर्ने भनेको त्यति हो।
ए पार्किङ हटाउने होइन, व्यवस्थित गर्ने हो, व्यवस्थित गर्ने।
होइन होइन, व्यवस्थित गर्ने, व्यवस्थित गर्ने, पार्किङ हटाउने होइन।
धुलो उड्नु भएन, धुलो उड्नु भएन, सडकमा आउनु भएन।
धुलो उड्नु भएन, सडकमा आउनु
उहाँहरू पोजिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ।
उहाँ त रोसै पार्किङ गर्ने विचारमा हुनुहुन्छ उहाँ।
ए अब यो महानगरले त्यत्तिकै छोड्दैन त्यसो भए।
छोडेर हाम्रो काम सुरु गर्छौँ, गरिरहेको हाम्रो गर्छौँ।
ए
त्यो बाहिरी मान्छे बोल्यो यहाँ, पार्किङवाला चाहिँ बोलेको छैन।
हजुर,
त्यो उहाँ गएर सोध्नुहोस्, हाम्रो थाहा छैन, उहाँ गएर सोध्नुपर्छ।
ए ए पक्कै पनि वास्तवमा
होइन, विकास कोषले त हिजैबाट काम सुरु गर्ने कुरो चाहिँ कमिटमेन्ट गर्नुभएको थियो, हामीले नगरे भएको हुनाले आज फेरि हामीले चाहिँ यो उहाँहरूले चाहिँ कमिटमेन्ट अनुसार हिजो गर्नु पर्थ्यो, गर्छु पनि भन्नुभएको थियो, नगरेपछि अहिले तपाईँहरूले देख्नु भएको छ नि, हाम्रो पार्किङसितको कुरै होइन, पार्किङ दिने नै हो, पार्किङ हुन्छ नै, तर पार्किङ स्थल चाहिँ यस्तो धुलो धुलामे हामी चाहिँ दिनको दिने बिहान बेलुका ब्रुमर गर्ने अनि यहाँ चाहिँ धुलो आइरहने, यो त भएन।
तपाईँहरूले त एक वर्षै अगाडि पनि। हजुर, ए हो, धुलो, ए सही,
अहिले जो कराउन आइरहनु भएको छ उहाँ पनि ट्याक्सी ड्राइभर, उहाँको आफ्नो निज स्वार्थ छ पहिलो कुरो। दोस्रो कुरो चाहिँ उहाँले जे भनिरहनु भएको छ यहाँ मार्बल सहितको राम्रो व्यवस्थित हुनु पऱ्यो भन्ने कुरा छ अन्तिममा उहाँको। हाम्रो कुरो पनि त्यही नै हो, यो पार्किङ सरसफाइ भएर व्यवस्थित रूपमा होस् भन्ने हाम्रो चाहिँ कुरा हो।
किन भन्दा ढलान गरेर राख भने
एकदमै। यो सँगसँगै विभिन्न ठाउँमा नगरपालिकाले पार्किङलाई पवित्र ठाउँ अथवा धेरैले आस्था राख्ने विशेष पर्यटक
नदिने पाँच दिने। यो धुलो हेर्नु, यो धुलो, त्यहाँ धुलो हेर्नु, यो माटो यो वरिपरि यो छ नि, यो ढलान गर्नु परेन, ढलान गर्ने सञ्चालन गर्नु मिल्छ ल।
धुलोलाई नियन्त्रण गर्न महानगरपालिकाले खोजिरहेको छ। महानगरपालिकाको नपरे तापनि यहाँबाट निस्किने धुलो धुवाँ चाहिँ फेरि महानगरकै क्षेत्रमा आउँछ।
हेर्नुहोस् त,
यो सडकलाई
सबै पुरै उडिसक्छ। ढलान गर्ने नगर त भनेकै छैन।
झन्डै एक वर्ष अगाडिदेखिकै अभियान हो नि महानगरको यो, होइन?
एक वर्ष अगाडि
तपाईँहरू बौद्ध क्षेत्रमा नि यहाँहरूले भन्नुभएको
विकास
व्यक्तिले गरिसक्यो,
थियो।
कोषले हिजो पनि यहाँ सबै काम सुरु गर्छु भनेर कमिटमेन्ट गरे भएर हिजो हामीले छोडिदिएका थियौँ, अस्ति पनि हामीले ब्लकै गरेका थियौँ।
हजुर हजुर,
अब अहिले फेरि चाहिँ उहाँहरूले काम नगरेपछि यो धुलो धुवाँ हेर्नुहोस् न, यो कति छ यो सबै।
यो जुन यो विकास कोषलाई भन्नुभएको छ तर पनि यो भएको छैन।
विकास कोषलाई भनिसकेको छ, यहाँको साथीहरूलाई भनिसकेको छ। अब तपाईँहरू आउनुभएको छ, हेर्नुहोस्। यो चाहिँ यो हामीले यो यति चाहिँ ब्लक छाप्ने भने हो।
हो,
पार्किङ बन्द गर्ने हेतु चाहिँ तपाईँहरूको होइन।
जुन धुलो छ यो धुलो सिधै रिङ रोडमा निस्किन्छ र जति महानगरको ग्रुमर लगाए तापनि फोहोर
हामीले पार्किङ बन्द गर्ने होइन, पार्किङ व्यवस्थित गर्ने, सफा गर्ने, राम्रो बनाउने, त्यो मात्रै हो।
पशुपति जस्तो यो होइन धार्मिक स्थलमा प्राङ्गणमा
क्षेत्रमा धुलो हेर्नु, यो धुलो गर्नु भएन।
अब यो सबै धुलो बाहिर जाने, हामी चाहिँ सधैँ ब्रुमर गर्छौँ, बिहानदेखि बेलुकासम्म ब्रुमर भइरहेछ, यस्तो धुलो चाहिँ उडाइरहनु भएको छ।
यो माटो
यसै त कहिले सम्भवै भएन।
यो रोकथामको लागि सर अलिकति मैले भन्न खोजेको, मेरो पनि जिज्ञासा हो,
यही तल
अनावश्यक कुरा गर्नु किरियापुटी जाने कि के हो?
म पनि यहाँको चाहिँ उनी हो,
ठिक छ।
यता किरियापुटी जाने त्यो मेन बाटो हो, त्यहाँबाट किरियापुटीको पानहरू त्यहाँबाट जान पाउँछ।
उपभोक्तै हो होइन। त्यो भएको कारणले यहाँ हामीले पानी अहिले छिट्दा यहाँको ठेकदारलाई अथवा विकास कोषलाई हामीले पानी छिट्नुहोस् भनेर सल्लाह दिँदा हामीले अहिले रोकथामको लागि के गर्नु पर्छ
यो त जाने बाहिर
तत्काल तपाईँले पानी छिट्ने होइन, सामान झारिहाल्ने, बलक
सहजको लागि? हजुर हजुर, होइन सामान झार्न नझार्ने हुँदैन कुरा त हामीले भोग्ने चाहिँ अब यहाँ हामी पार्किङ गर्न आउँदाखेरि त्यही त होइन भन्न खोजेको मैले, यहाँ पानी छिटेर हामीलाई सहज रूपले पार्किङ गर्न दिँदाखेरि के होला यो अवस्था भन्ने कुरो हो।
धुलो तपाईँलाई पानी दिने हो, नदिने होइन, दिने नदिने। बाहिर धुलो जान्न भने पनि त्यो पनि हुनसक्छ, महानगर जानुपर्छ। त्यसो भए महानगरसँग यहाँको सञ्चालकले महानगर नगरपालिका बलमा गएर त्यो प्रस्ताव राख्नु पर्यो, त्यहाँ स्वीकृति हुनु पर्यो, राख्नु पर्यो, भन्नु पर्यो, पब्लिकले भन्नु पर्यो।
त्यो कुराको लागि हजुरहरूसँग के छ जिज्ञासा भनेर मैले त्यो जिज्ञासा राखेको हो सर। हजुर हजुर, पब्लिकले पनि यो कुरा विकास कोषलाई हामीले राख्नु पर्यो। हो हो
त्यति भनिदिनु भयो भने काम हुन्छ।
हो
के बलक छ भने के ढलान गर्ने, दुइटा कुरा।
सर तपाईँ मलामी आउनु भयो भन्नुभयो होइन?
हो, म मलामी आएको हो, म पब्लिक हो यहाँको होइन,
मलाई पनि हामी सहज गरे
भित्रभित्रै आउनु भएको छ त तपाईँ मलामी हो कि खासमा यहाँको व्यवसायी हो तपाईँ?
म मलामी नै हो सर। तपाईँ हेर्नुहोस्, म मलामी हो। यहाँ म अहिले मलामी आएको हो। मलामी आउँदाखेरि यहाँ इमर्जेन्सी मलाई जान नदिएपछि, पार्किङ गर्न नदिएपछि
यो व्यवस्थित हुनुपर्छ होइन त सर? यो तपाईँलाई के लाग्छ
उहाँहरूको कुरा
यो व्यवस्था हुन
जनता
सुन्नुभयो?
नसकेको हो। यो कुरामा म भन्दैछु व्यवस्था हुन नसकेको, तर यो कुरामा अहिले हामीले
मलामी आउने होइन नि, मलामी त उहाँ भित्र हो त, यहाँ चाहिँ मलामी कता आइपुग्नु भयो?
सर यहाँ होइन त पार्किङ गर्न यहाँ हो नि त, हामीले पार्किङ गर्न नदिएपछि हामीले के गर्नु त सर?
पार्किङ अगाडि गएको छ, अगाडि।
अगाडि पार्किङ हामीलाई थाहा छैन, यहाँ पार्किङ हो भन्ने कुरा हामीलाई थाहा छ। त्यो कुरा हामीले यहाँ पार्किङ गर्न आउँदाखेरि नदिएपछि हामीलाई पनि चित्त दुख्यो हो। यो कुरा राम्रो गरेको हो, यो धुलो उड्नु भएन भन्ने कुरा राम्रो कुरो हो, महानगरको राम्रो कुरो, नराम्रो भनेको होइन हामीले। तर एउटा कुरो के हो भने हामी पार्किङ गर्न आउँदाखेरि इमर्जेन्सी आइरहेका छौँ, नजा यहाँ नजा भनेर हामीले उता हटाउँदाखेरि हामीलाई पनि चित्त दुख्छ नि त। त्यो कुराले मात्रै हामीले कुरा गरेका हो होइन।
बुझाइ कम भयो
बुझाइ अब हामीलाई इमर्जेन्सी, हामी इमर्जेन्सीमा आएका छौँ, हामीले बुझ्यौँ न, नबुझेपछि त हो नि त सर।